सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो अनौठो घटनाबारे कुरा गर्दैछौँ जुन हामी सबैले अनुभव गरेका छौँ। एउटा यस्तो शारीरिक प्रतिक्रिया जसले हाम्रो दिमाग र शरीरको सम्बन्ध कति गहिरो छ भन्ने देखाउँछ।
हो, आजको हाम्रो मुख्य प्रश्न यही हो। खाना मुखमा नहुँदा पनि केवल त्यसको बारेमा सोच्दा मात्रै कसरी हाम्रो शरीरले यस्तो वास्तविक प्रतिक्रिया दिन सक्छ? आउनुहोस्, यो रहस्यलाई सँगै बुझ्ने कोसिस गरौँ।
वैज्ञानिक भाषामा भन्नुपर्दा यो अनुभवलाई साइकिक स्यालिभेसन भनिन्छ। यो कुनै जादु होइन, बरु यो एउटा प्रमाणित शारीरिक प्रतिक्रिया हो। हाम्रो दिमागले हाम्रो शरीरलाई खाना आउन लागेको छ भनेर पहिले नै संकेत दिइरहेको हुन्छ। यसले देखाउँछ कि हाम्रो सोचले शरीरमा कति प्रत्यक्ष असर पार्न सक्छ।
ल, आउनुहोस्, एउटा सानो प्रयोग गरेर हेरौँ न। एकछिन आँखा चिम्लेर कल्पना गर्नुहोस्, एउटा चम्किलो पहेँलो कागती जसलाई चक्कुले काट्दा त्यसको रस छछल्किरहेको छ। केही महसुस भयो? सायद मुखको पछाडि र जिब्रोको तल र्याल बन्न थाल्यो होला, होइन त? यो सानो प्रयोगले नै हाम्रो सोचाइ कति शक्तिशाली छ भनेर देखाउँछ। अब यो घटनालाई अझ राम्ररी बुझ्नको लागि हामी अलिकति समयमा पछाडि जानुपर्छ, 20औं शताब्दीको सुरुतिर, जहाँ रुसी फिजियोलोजिस्ट इभान प्याभलोभको एउटा प्रयोगले हाम्रो मस्तिष्कले कसरी सिक्छ भन्ने बारे एउटा ठूलो रहस्य पत्ता लगायो। पाभलोभको प्रसिद्ध प्रयोग यही हो। सुरुमा कुकुरको लागि घन्टीको आवाजको कुनै मतलब थिएन, तर जब बारम्बार खाना दिँदा सँगसँगै घन्टी बजाइयो, कुकुरको दिमागले ती दुई कुराबीच एउटा सम्बन्ध बनायो। अनि के भयो भन्दा अन्तत खाना नहुँदा पनि केवल घन्टीको आवाज सुन्ने बित्तिकै र्याल आउन थाल्यो। यो एक सिकेको प्रतिक्रिया थियो।
हो, हाम्रो प्रश्नको पहिलो जवाफ यही छ। खाना मुखमा पर्दा र्याल आउनु एक प्राकृतिक, नसिकाएको प्रतिक्रिया हो। यो स्वाभाविक हो। तर अमिलोको सोचले मुखमा पानी आउनु चाहिँ हामीले अनुभवबाट सिकेको कुरा हो। जसरी पाभलोभका कुकुरहरूले घन्टीलाई खानासँग जोड्न सिके, त्यसरी नै हाम्रो दिमागले पनि अमिलो स्वादको अनुभवलाई त्यसको सोच वा अमिलो भन्ने शब्दसँग जोड्न सिकेको हुन्छ।
पाभलोभको त्यो ऐतिहासिक खोजबाट अब अलिकति आधुनिक जीव विज्ञानतिर लागौं र हाम्रो शरीरभित्र वास्तवमा के हुन्छ भनेर बुझौं।
यसलाई पाचनको सेफालिक चरण भनिन्छ। सेफालिकको अर्थ टाउकोसँग सम्बन्धित हो। मतलब हाम्रो पाचन प्रक्रिया खाना पेटमा पुगेपछि मात्र होइन, त्यसको सोच दिमागमा आउने बित्तिकै सुरु हुन्छ। हाम्रो दिमागले पाचन प्रणालीलाई कामको लागि तयार पार्छ। मस्तिष्कबाट स्नायुहरूले सिधै र्याल ग्रन्थीहरूलाई सङ्केत पठाउँछन् र यो प्रक्रिया आफै सुरु हुन्छ।
एउटा रमाइलो कुरा थाहा छ? हाम्रो शरीरले हरेक दिन लगभग 1.5 लिटर अर्थात् 1.5 लिटर र्याल उत्पादन गर्छ। यो सुन्दा धेरै लाग्न सक्छ, तर हाम्रो पाचन र मुखको स्वास्थ्यको लागि यो एकदमै महत्त्वपूर्ण छ। त्यसो भए अरू स्वादभन्दा विशेष गरी अमिलो सोच्दा किन यति धेरै र्याल आउँछ त? कारण हो सुरक्षा। अमिलो स्वाद एसिडको कारणले हुन्छ र र्यालले त्यो एसिडलाई न्युट्रलाइज गर्न अर्थात् त्यसको असर कम गर्न मद्दत गर्छ, जसले हाम्रो दाँत र मुखलाई क्षति हुनबाट जोगाउँछ। यो एक किसिमको प्राकृतिक सुरक्षा कवच जस्तै हो। समयसँगै हाम्रो शरीरले के सिकेको छ भने अमिलोको सङ्केत पाउने बित्तिकै दाँत जोगाउनको लागि र्याल पहिले नै तयार पार्नुपर्छ।
तर कुरा यतिमा मात्र सकिँदैन। यो केवल एक साधारण स्वचालित प्रतिक्रिया मात्रै होइन। आधुनिक अनुसन्धानले देखाउँछ कि हाम्रो दिमागले त्योभन्दा पनि गहिरो काम गरिरहेको हुन्छ।
यो सिद्धान्तलाई ग्राउन्डेड कग्निसन पनि भनिन्छ। यसको अर्थ जब हामी कुनै खानाको बारेमा सोच्छौँ, हाम्रो दिमागले केवल त्यो शब्दलाई सम्झने काम मात्र गर्दैन, बरु त्यसले त्यो खाना खाने सम्पूर्ण अनुभवलाई मानसिक रूपमा फेरि सृजना गर्छ। त्यसको स्वाद कस्तो थियो, त्यसको बनावट कस्तो थियो, त्यो खाँदा कस्तो महसुस भएको थियो, सबै कुरा। यो केवल एक सम्झना होइन, यो एक मानसिक पुनः अभिनय हो। एउटा अध्ययनले एकदमै रमाइलो कुरा देखायो। र्याल उत्पादन केवल अन वा अफ हुने कुरा होइन रहेछ। यो स्लाइडमा हेर्नुहोस् त, काठको टुक्रा जस्तो वस्तु सोच्दा र्याल एकदमै कम आयो। पाउरोटी जस्तो सामान्य खानाले अलि बढी र कागती जस्तो अमिलो खानाको सोचले सबैभन्दा बढी र्याल उत्पादन गरायो। यसले के देखाउँछ भने हाम्रो प्रतिक्रिया खाना कति आकर्षक वा तीव्र छ भन्ने कुरामा भर पर्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के पाइयो भने जब हामी केवल सोच्दैनौँ बरु सक्रिय रूपमा त्यो खानेकुरा खाएको कल्पना गर्छौँ, हाम्रो शारीरिक प्रतिक्रिया अझै बलियो हुन्छ।
यसले के प्रमाणित गर्छ भने यो केवल एक स्वचालित प्रतिक्रिया मात्र होइन, हाम्रो चेतना र कल्पनाले यसमा प्रत्यक्ष र शक्तिशाली भूमिका खेलिरहेको हुन्छ। ल, हामीले पाभ्लोभदेखि मस्तिष्कको सिमुलेसनसम्मको यात्रा गर्यौं। अब यी सबै अवधारणाहरूलाई जोडेर हेरौं र यसको वास्तविक अर्थ के हो भनेर बुझौं।
छोटोमा भन्नुपर्दा अमिलोको सोचले मुखमा पानी आउनु एक सिकेको प्रतिक्रिया हो। यो हाम्रो दिमागले पाचनको लागि शरीरलाई तयार गर्ने तरिका हो, खास गरी एसिडबाट दाँतलाई बचाउनको लागि। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो हाम्रो दिमागले अनुभवहरूलाई कसरी मानसिक रूपमा पुनः सिर्जना गर्छ भन्ने कुराको प्रमाण हो। यो मन र शरीर बीचको अद्भुत सम्बन्धको एक सानो तर शक्तिशाली उदाहरण हो।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। यदि कागतीको एउटा सामान्य सोचले हाम्रो शरीरमा यस्तो वास्तविक प्रतिक्रिया ल्याउन सक्छ भने हाम्रो विश्वास र सोचले हाम्रो स्वास्थ्य र जीवनका अन्य पक्षहरूमा कस्तो र कति प्रभाव पार्न सक्ला? यो मन र शरीरको सम्बन्ध साँच्ची नै गहिरो छ। यसबारेमा सोच्नुहोला।